हतियारसहित भारतीय टोली सुस्तामा छिर्यो, स्थानीयको प्रतिकारले फिर्ता हुन बाध्य। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सुरक्षाकर्मी नेपाली भूमितर्फ प्रवेश गरेपछि स्थानीयवासीले विरोध जनाएका छन्। स्थानीयको प्रतिकारपछि भारतीय सुरक्षाकर्मीहरू केही समयमै फर्किएको बताइएको छ। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जैसवालका अनुसार सीमा क्षेत्रमा रहेको खोला पार गर्दै भारतीय सुरक्षाकर्मीहरू गस्तीका क्रममा नेपालतर्फ प्रवेश गरेका थिए। हात हतियार सहित आएका सुरक्षाकर्मीहरूलाई स्थानीयवासीले रोकेर नेपालतर्फ आउनुको कारणबारे सोधपुछ गरेका थिए। स्थानीयका अनुसार सुरक्षाकर्मीहरूले स्पष्ट जवाफ नदिएपछि गाउँलेहरू एकजुट भएर विरोधमा उत्रिएका थिए। केही समय तनावपूर्ण अवस्था सृजना भए पनि स्थिति नियन्त्रण बाहिर जान नपाई भारतीय सुरक्षाकर्मीहरू फर्किएका थिए। प्रवक्ता जैसवालले स्थानीयको सक्रिय प्रतिकारका कारण भारतीय टोली नेपाली सीमा क्षेत्रबाट बाहिरिएको जानकारी दिएका छन्। उनका अनुसार सीमा क्षेत्रमा यस्ता गतिविधि दोहोरिन नदिन सम्बन्धित निकायले आवश्यक पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। स्थानीयवासीहरूले यसअघि पनि भारतीय सुरक्षाकर्मीहरूले तटबन्ध निर्माण कार्यमा अवरोध पुर्याउने प्रयास गरेको आरोप लगाएका छन्। केही दिन अघि भारतीय पक्षले निर्माणाधीन तटबन्ध क्षेत्रमा पुगेर काम रोक्न निर्देशन दिएको स्थानीयको दावी छ। स्थानीयका अनुसार भारतीय पक्षले तटबन्धको करिब 132 मिटर क्षेत्रमा निर्माण कार्य नगर्न दबाब दिँदै आएको थियो। यसले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूमा चिन्ता र असन्तुष्टि बढाएको बताइएको छ। नेपाल भारत सीमा विवादसँग लामो समयदेखि जोडिएको सुस्ता क्षेत्र संवेदनशील क्षेत्रका रूपमा परिचित छ। पछिल्लो घटनापछि सीमा सुरक्षा, भूमि संरक्षण तथा सीमावर्ती क्षेत्रमा राज्यको उपस्थितिबारे पुनः बहस सुरु भएको छ। सम्बन्धित सरकारी निकायबाट घटनाबारे आधिकारिक प्रतिक्रिया आउन बाँकी रहेको छ।